The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते and welcome to the Fab Show. अन्त किन हेर्नेमा यहाँहरूलाई स्वागत छ। आज हामी वर्ल्ड कपको the very next day उपस्थित भइसकेका छौँ विभिन्न इन्ट्रेस्टिङ कुराहरू लिएर। यो मलाई साथ दिन आज स्टुडियोमा उपस्थित हुनुहुन्छ one of our beautiful co-host Srijana the. Let's अब हजुरलाई म हिजोको वर्ल्ड कपको एक्सपिरियन्सबाटै जोड्न मन लाग्यो, कस्तो लाग्यो हिजोको म्याच एक्सपिरियन्स?
हजुर, त्योभन्दा पनि पहिला यहाँहरूलाई हाम्रो the फ्याब सोमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ यहाँहरूकै होस्ट सृजना जोशी महर्जन र म आयुषले अघि भने जस्तै हामी वर्ल्ड कपको नेक्स्ट डे भनौँ अथवा इमिडिएट मर्निङमा यहाँहरू समक्ष प्रस्तुत भएका छौँ र यहाँहरू कतिजना त सुतिरहनु भएको होला भने कतिजनाले हामीलाई अन गरेर सुनि सुनि सुतिरहनु भएको होला भन्ने कुरामा हाम्रो विश्वास छ। र वर्ल्ड कप हेर्ने मौका पायौँ र रमाइलो पनि लाग्यो, यहाँले पनि मौका पाउनुभयो नै होला र हेर्नु नै भयो होला भन्ने हाम्रो विश्वास रहेको छ। र तिमीले भने जस्तो coming back to your question, रमाइलो भएर मिठो भयो। तिमी कसको फ्यान हो?
म रोनाल्डोको फ्यान हो टु बी अनेस्ट, तर हिजो चाहिँ अब फेरि अर्को अनेस्ट पार्ट चाहिँ म स्टेटमेन्ट चाहिँ I can't lie, मेसीको सपोर्ट त हो, तर म मेसी फ्यानहरूको चाहिँ जुन एटिट्युड, जुन एरोगेन्ट, जुन लाइक रोनाल्डो फ्यानप्रति देखाइन्छ नि, त्यसको चाहिँ अगेन्स्ट भएको हुनाले हिजोलाई एटलिस्ट चाहिँ म स्पेनको फ्यान थिएँ, स्पेनको सपोर्टर थिएँ पर्टिकुलर हिजोको म्याचलाई लिएर।
ओके,
अब त्यो सुन्दाखेरि अलिकति फुटबल वाइज मिल्दैन होला, तर मेसीको फ्यानले चाहिँ that made me to be हिजो स्पेनको सपोर्टर। अल्दो म मेसीको लागि चाहिँ फेरि एकदम दुखित छु, उहाँले उहाँको रिटायरिङ ठ्याक्क अब भनौँ न is retiring very soon, अनि अब अर्को वर्ल्ड कप खेल्नुहुन्न सायद, अनि उहाँले त्यो टाइटल डिजर्भ पनि गर्नुहुन्थ्यो with a lot of hard work. अब बिचमा धेरै कन्ट्रोभर्सीहरू आए तापनि तर पर्सनली मेसीको लागि चाहिँ उहाँले जितिनु भएको भए म खुसी हुन्थेँ पर्सनली फर मेसी चाहिँ, तर स्पेनले जित्दा पनि इक्वली ह्याप्पी छु फेरि म।
सो अलिकति कन्ट्राडिक्ट कुरा भयो होइन? सो हो, धेरै जसो मान्छेहरू अब व्यक्तिको फ्यान भन्दा पनि अब हामीले हिजो हामीले हेरेको म्याच चाहिँ नेसन प्रति अथवा टिमप्रति थियो होइन?
एक्ज्याक्टली,
र जुन हिसाबले आयुषले भन्यो त्यसरी नै कतिपय मान्छेहरू व्यक्तिको प्लेयर्सको फ्यान होला भने कतिपय मान्छेहरू चाहिँ टिमको फ्यान होला होइन? हिजोको म्याच हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि स्पोर्ट्सम्यानसिप भन्ने कुरा चाहिँ हामीले स्पोर्ट्सबाट सिक्ने हो, डिसिप्लिन भन्ने कुरा पनि स्पोर्ट्सबाट सिक्ने हो होइन? तर यसपटकको कतिवटा म्याचहरूमा कतिवटा टिमहरूले त्यो प्रदर्शन गरेको आफ्नो डिसिप्लिनहरूलाई हेर्दाखेरि चाहिँ स्पोर्ट्सम्यानसिपमा अलिकति क्वेसन मार्क उठेको पनि जस्तो लाग्छ। र होस्ट नेसनको मैले कसलाई इङ्गित गर्न खोजेको भन्ने कुरा थाहा भइ नै हाल्यो होला, होस्ट नेसनको एटिट्युड पनि त्यो एउटा स्पोर्ट्सम्यानसिप नभएको पनि देखिन्छ। र हिजोको म्याचको कुरा गर्ने हो भने स्पेनको अट्याक भर्सेस अर्जेन्टिनाको डिफेन्स भनेर भन्नुपर्छ होइन?
नो डाउट, 100%।
सो त्यसमा डाउटै छैन। हो, हामीलाई मेसीलाई लिएर त्यो झन् लास्टमा एक्लै मेसी त्यो ग्राउन्डमा बसिरहेको देख्दाखेरि चाहिँ कस्तो हार्ट ब्रेकिङ जस्तो चाहिँ भयो होइन?
हजुर
तर एउटा स्पोर्ट्सम्यानसिप, एउटा प्ले के अरे टिमको त्यो प्लेइङ स्पिरिट, त्यो सबै हेर्ने हो भने स्पेनले चाहिँ डिजर्भ चाहिँ गर्थ्यो नै हेर।
हजुर, नो डाउट, नो डाउट। जस्तै अर्जेन्टिनाले जुन आफ्टर फाइनल विसल, विनिङ मोमेन्टको विसल पछि जुन एटिट्युड देखियो, जुन स्पेनप्रति गएर अट्याक गरेको भिडियो देखियो, फुटेज देखियो, फ्यानहरूको क्ल्यास देखियो, त्यसले चाहिँ स्पोर्ट्सम्यानसिप चाहिँ अर्जेन्टिनामा एटलिस्ट अलिकति कम भएको फिल गर्न पाइयो, जुनले गर्दा चाहिँ अर्जेन्टिनाको फ्यानलाई पनि अलिकति दुखी तुल्याइएको छ। हार त इजिली एक्सेप्ट गर्नुपर्छ, like there is always sportsmanship attitude, हार जित भए पनि त्यो कुराले चाहिँ I hope Messi फ्यानहरू अब हम्बल हुनुहुनेछ आफ्टर this. अब वर्ल्डले यो कुरालाई क्रिटिसाइज गर्नेछ अब आजको यो अर्ली आवरदेखि त्यो एटिट्युडहरूलाई लिएर। I know थुप्रो स्पोर्ट्सलाई एनालाइसिस गर्नेहरू चाहिँ तयार भइसक्नुभयो, कतिले स्टेटमेन्ट ड्रप गरिसक्नुभयो, कति अर्जेन्टिनाको फेभरमा जति जे गरियो भनेर आएको। अब पिक एन्ड पोइन्ट निकाल्दै अब छलफल गर्ने विषय त सुरु भयो। Anyway, coming back to this conclusion, congratulation to Spain र अर्जेन्टिनाको फ्यानलाई पनि बधाई भन्न चाहन्छु, फाइनलसम्म पुग्न सफल हुनुभयो। जुन मेसीको गोल्डन बुटको लागि रेस चलिरहेको थियो, त्यो चाहिँ अचिभ गर्न असफल हुनुभयो। त्यसको लागि पनि स्याड छु फेरि मेसीको लागि चाहिँ।
होइन, हार जित भइ नै रहन्छ र एक्सेप्टेन्स हामीले राख्नु नै पर्छ र खुसी र दुःख भन्ने कुरा त भइ नै रहन्छ होइन। यो चाहिँ अब स्पोर्ट्समा मात्र होइन, लाइफमा पनि यसले हामीलाई, यो स्पोर्ट्सले हामीलाई धेरै कुराहरू सिकाउँछ र सिक्दै अगाडि बढ्नु नै जीवन हो र जिन्दगी हो भन्ने कुरामा हामी विश्वस्त हुँदै अगाडि बढ्छौँ। र अब आज जल्दो बल्दो विषयवस्तुमा धेरैवटा कुराहरू रहेका छन्, तीमध्येमा चाहिँ भर्खरै मात्र एउटा दुःखद घटना भयो होइन।
हजुर, अस्पताल।
एभरेस्ट हस्पिटलमा डेलिभरी दिने क्रममा एकजना आमाको मृत्यु भयो होइन। यसलाई लिएर उपभोक्ता अदालतमा केस पनि भयो र त्यो उपभोक्ता अदालतले चाहिँ डाक्टर लगायत हस्पिटललाई पनि पेनाल्टी चाहिँ लागेको छ।
हजुर हो। आफ्टर लिसनिङ टु this, यो न्युज सुन्ने बित्तिकै, मैले पढ्ने बित्तिकै मलाई एकदम दुःखद कुरा हो, फेरि यसमा खुसी मान्ने पक्ष कुनै पनि छैन, तर पनि अब चाहिँ प्राइभेट बिजनेसहरूलाई चाहिँ एन्सरेबल बनायो यो घटनाले भन्ने चाहिँ मजाले देखिएको छ। जस्तै इक्जाम्पल, पहिला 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 होइन, चलिरहेको के थियो भन्दाखेरि जस्तै मैले पैसा पे गरेर पनि मैले राइट खालको सर्भिस नपाइराख्दाखेरि, राइट तरिकाले मलाई ट्रिट नगरिराख्दाखेरि, एउटा जुन कस्टमरलाई गर्ने व्यवहारमा जुन जे देखिरहेको थिएँ नेपालमा एकदम अनप्रोफेसनल, मेरो बिजनेस त हो नि भन्ने खालको एरोगेन्ट तरिकाले ट्रिट भइरहेको। जस्तै अस्ति यही कुरालाई लिँदै गर्दा सुदन गुरुङज्यूले जुन चितवनमा कुनै एउटा रेस्टुरेन्टलाई काँडा परेको हुनाले जुन फाइन तिराउनु भयो, त्यसले पनि एउटा के नजिर बसायो भन्दाखेरि अब you guys are answerable, तपाईँहरूले दिनुभएको सर्भिसप्रति केही कमी कमजोरी हुन पुग्यो भने चाहिँ हो।
होइन, यहाँनिर चाहिँ म के भन्नु रुचाएँ भने whether you are answerable not भन्ने कुरा त that is entirely different thing होइन।
हजुर,
तर राज्य र जसले बिजनेस र व्यापार चलाउँछ उसको पनि सर्टन रेस्पोन्सिबिलिटिजहरू हुन्छ। ती रेस्पोन्सिबिलिटिजहरूलाई आफूले कति प्रतिशत निभायो भन्ने कुरा चाहिँ आफैलाई अलिकति मनमा हात राखेर कुरा गर्नुपर्ने आवश्यकता छ होइन।
एक्ज्याक्टली, हजुर हो,
सो अहिलेको यो हस्पिटलको लापरवाही सँगसँगै डक्टरको पनि लापरवाही भन्ने कुरा भयो होइन।
हजुर हो,
सो डक्टरको लापरवाहीको कारणले गर्दाखेरि उपभोक्तामा गएर उहाँले केस हाल्नुभयो, त्यसपछि चाहिँ डक्टर लगायत हस्पिटललाई पनि पेनाल्टी लगाइयो र 39 लाखको पेनाल्टीमा 30 लाख जति चाहिँ हस्पिटलले तिर्ने, 9 लाख चाहिँ डक्टरले तिर्ने भन्ने कुरा होइन।
हजुर हो, हजुर हो,
सो यहाँनिर के भन्दाखेरि जसले व्यापार व्यवसाय चलायो, हस्पिटल भन्ने कुरा चाहिँ बिजनेस गर्ने ठाउँ होइन, यो भनेको त सेवा गर्ने ठाउँ हो।
एक्ज्याक्टली हो,
र मेरो आफ्नो पर्सनल भ्यू होइन, हस्पिटलमा चाहिँ एउटा ब्रेक इभनसम्म चाहिँ गर्नुपर्छ, किनकि सिस्टम त चलाउनु पऱ्यो नि त।
पऱ्यो,
तर अहिलेको प्राइभेट लगायत अरू हस्पिटलहरू भनेर भने मैले होइन, मसँग अरू हस्पिटलको विषयमा पनि केसहरू चाहिँ रहेका छन् होइन। प्राइभेट लगायत अरू हस्पिटलहरूको चाहिँ एटिट्युड र उनीहरूको यो हस्पिटल सञ्चालनप्रतिको दृष्टिकोण चाहिँ नाफामूलक हुन गयो, जसले गर्दाखेरि हस्पिटललाई पनि त्यतिकै प्रेसर, त्यस्तै गरी डक्टरहरूलाई पनि त्यतिकै प्रेसर, किनभने उनीहरूलाई एक महिनामा यतिको तिमीले टार्गेट लिएर बिजनेस गरेको हुनुपर्छ अथवा तिम्रो नाममा चाहिँ यति चाहिँ के भन्छ बिल भएको हुनुपर्छ भन्ने खाले त्यो म्यान्डेटरी नै दिने गर्छन् रे होइन।
हजुर हजुर
सो त्यो कारणले गर्दाखेरि पनि डक्टरहरूलाई त्यो प्रेसर, हस्पिटललाई पनि त्यो कमाउनु पर्ने प्रेसर, त्यसले गर्दाखेरि पनि हो।
हजुर हो,
यसको लागि चाहिँ अब गभर्मेन्ट सेक्टरबाट नै नीति नियम कडी कराउ होइन, त्यसमा गर्न सक्ने छुट हुन सक्ने चिजहरू, ती सबै चिजहरू चाहिँ लिएर आउनुपर्छ होला होइन।
हजुर
कतिपय समयमा अब हामीले पाटन हस्पिटल लगायत अरू अरू हस्पिटलमा पनि यस्ता खाले केसहरू भयो भनेर सुनिरहेको छौँ होइन। सो प्रेसर भन्दा पनि यो चाहिँ एउटा सेवाभावले अगाडि बढ्नुपर्ने व्यवसाय हो क्या, त्यो सेवाभाव नगइकन नाफामूलक हुन गयो।
हजुर हो। I agree to your statement. जस्तै अलि धेरै कमर्सियलाइज भयो अनि मोनिटरी भ्यालुलाई अलिक बढी प्रायोरिटी दियो रादर देन बिरामीलाई भन्दा पनि। जस्तै बिरामीले केही रकम डिपोजिट गर्न सकिएन भने अस्पतालको आँगनमा मृत्यु भएका घटनाहरू कति छन् कति छन्, जस्ट कि उसले डिपोजिट गर्न सकेन सर्टेन एमाउन्ट अफ भनौँ न उहाँ तोकिएको हुन्छ हस्पिटलले, उसले नसक्दाखेरि ऊ अस्पतालको शय्यामा नपुग्दै मृत्यु भएका घटनाहरू धेरै नै छन् हामीले पढेर आएको।
छ।
जस्तै केही वर्ष अगाडि तपाईँको राइट खुट्टा ट्रिटमेन्ट गर्न गएको लेफ्ट काटिएको घटनाहरू, अनि यस्तै हजुरले भने जस्तै डक्टरको केयरलेसले, अस्पतालको केयरलेसले गर्दा भएका घटनाहरू चाहिँ अब यस्तो यस्तो जुन उपभोक्तालाई लिएर गरिएको फैसलाहरूले चाहिँ अब जवाफदेही पनि बनाएको छ, इक्वेल्ली रेस्पोन्सिबल पनि बनाएको छ। मोनिटरी भ्यालु होइन कि अस्पताल जस्तो सेन्सिटिभ बिजनेसमा तपाईँहरू पैसा मात्रै खोजिरहनुहुन्छ भने चाहिँ it's better you don't do that business. यो सेवा हिसाबले पनि गरिदिनु होला। प्रायः जस्तो गरिब भनौँ न अलिकति निम्नवर्गीयहरूलाई यो घटनाहरू परिरहेको सुनिन्छ, सरकारी अस्पतालमा पहुँच लाएर मात्रै बेड पाउने कथाहरू नेपालको। भन्नुको अर्थ चाहिँ अब यो सबै कुरालाई चाहिँ यस्तो यस्तो फैसलाले चाहिँ अब रेस्पोन्सिबल बनाएको छ। अब not just हस्पिटलको वाला पार्ट मात्रै, अब एजुकेसनको पार्ट होला, यस्तो कुरामा चाहिँ जसरी अदालतले उपभोक्ताको पक्षमा फैसला गरिदिनु भयो, I hope त्यो निर्णय सदर गर्छु म पनि र हाम्रो सबै दर्शकले गर्नुहुन्छ होला। Be responsible on your business, अझै धेरै नैतिकतालाई चाहिँ ध्यान दिइदिनु होला रादर देन पैसा भन्न चाहन्छु। यति भन्दै अहिलेलाई it's time to go on a short commercial break. Break पश्चात हामी इन्ट्रेस्टिङ गफका साथ उपस्थित हुनेछौँ। It's time for a break please.
हजुर, फ्याब सोमा हार्दिक स्वागत गर्न चाहन्छु। अन्त किन हेर्ने, किनभने फ्याब सोभित्र थुप्रै कुराहरू रहेका छन्, ती कुराहरूलाई यहाँ समक्ष प्रस्तुत गर्नको लागि म सृजना जोशी महर्जन, त्यसै गरी आयुष, अनि त्यसै गरी हाम्रो गुरु पनि आइसक्नु भएको छ, होइन त आयुष?
हजुर, ढिला नगरिकन हाम्रो गुरुलाई welcome to the Fab Show.
So नमस्कार गुरु, फुटबल हेर्न भ्याउनु भयो
नमस्कार नमस्कार, शुभ प्रभात। फुटबल हेर्न भ्याइयो।
हो? तपाईँ कसको फ्यान हुनुहुन्थ्यो?
हजुर, म भनेको जो राम्रो खेल्छ उसकै फ्यान हो, होइन?
यो त बाटो कुरा भयो गुरु।
बाटो भन्दा पनि जो राम्रो खेल्छ अथवा जसले भनेको नियमपूर्वक, हामी चाहिँ नियमलाई हेर्ने मान्छे होइन, जो नियमपूर्वक खेल्छ उसकै भनेको समर्थक है।
समर्थक
हजुर,
हजुर
भनेपछि बुझियो होइन। एनिवेज गुरु, अब आज श्रावण महिनाको पहिलो सोमबार हो होइन। अब हजुरको ग्रह नक्षत्रले के कस्ता कुराहरू भन्छन्, त्यसै गरी यो साताभरिको लागि हाम्रो राशिले चाहिँ के भन्छ त, हामीलाई के गर्नु भनेर भन्छ, त्यो भनिदिनुहोस् न।
पक्कै पनि पक्कै पनि आज भनेको सोमबार होइन, सोमबारमा पनि विशेष सोमबार, श्रावण महिनाको चाहिँ पहिलो सोमबार होइन।
हजुर
श्रावण महिना भन्ने बित्तिकै भगवान् शिवजीको महिना पनि भनिन्छ अनि सोमबार भनेको शिवजीको बार त भइ नै हाल्यो। त्यस कारणले गर्दाखेरि आज म बिहान आउँदै गर्दाखेरि पनि एकदमै लाइन थियो पशुपतिमा होइन। त्यस कारणले गर्दाखेरि सबैजना भक्तजनहरू चाहिँ बिहान उठ्ने, पशुपतिमा जाने, शिवजीको दर्शन गर्ने र शिवजीको दर्शन गरिसके पछाडि सुख शान्ति र समृद्धिता मिल्छ नै। त्यो सँगसँगै आफूले मनले चाहेको कुरा अथवा इच्छापूर्ति अथवा इच्छा कामना गर्ने कुराहरू पनि शिवजीबाट प्राप्त हुने कुराहरू छन्, किनभने शिवजी नै एउटा यस्ता खाले भगवान् हुन् जुन चाहिँ आफूलाई मन लाग्ने बित्तिकै वरदान दिइ नै हाल्नुहुन्छ होइन। आज सोमबारको दिन, त्यस्तै गरी नक्षत्रको हिसाबले हेर्ने हो भने आज विशेष गरी चन्द्रमा आज कन्या राशिमा रहेका छन् र आज विशेष गरी यो गुप्त नवरात्र अन्तर्गतको आज सप्तमी तिथि, षष्ठी सकेर सप्तमी तिथि रहेको छ। त्यस कारणले गर्दाखेरि पनि गुप्त नवरात्रलाई पनि शुभ मानिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि यो साता कस्तो रहनेछ, सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि भने सुरुको समय भने केही सावधानी अपनाउनु पर्ने ग्रहको योग परेको छ। त्यस कारणले गर्दाखेरि पनि सामान्य चोटपटकदेखि लिएर लामो यात्रा यदि गर्दै हुनुहुन्छ भने पनि यात्रामा सावधानी अपनाउनु पर्ने छ र साढे सातीको दशा मेष राशिलाई छँदैछ। त्यस कारणले गर्दाखेरि विशेष शनिदेवको आराधना गरेर शनि महामृत्युञ्जयको जप गरेर यो सातालाई प्रारम्भ गर्नुभयो भने पक्कै पनि विघ्न बाधाहरू हटेर जानेछन्। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने भाग्यमा रहेका मङ्गल ग्रहको उपस्थितिले भाग्य वृद्धिको योग बनाएको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि कामहरू अरूको सहयोग लिएर अरूको साथ लिएर गर्नुभन्दा पनि आफैले मेहनत गरेर कुनै पनि कामलाई अगाडि बढाउनु भयो भने कार्यमा सफलता मिल्ने देखिएको छ भने नजिकका व्यक्तिहरूबाट सहयोगको यदि तपाईँले सोच यदि बनाइरहनु भएको छ भने पनि त्यो सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुन्न यो साताभरि नै। त्यस कारणले गर्दाखेरि पनि आफै हिम्मत जुटाएर कामलाई अगाडि बढाउनु भयो भने वृष राशिको लागि साता शुभ रहनेछ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने बुध ग्रहको उपस्थिति मिथुन राशिमा नै बसेको कारणले गर्दाखेरि बुध विशेष गरी व्यापार व्यवसायलाई राम्रो गराउने र कुनै पनि कामहरू यदि तपाईँले व्यवसायमा लगानी गर्दै हुनुहुन्छ अथवा आफूले गरेको कामबाट थप सफलता प्राप्त होस् भन्ने चाहना राख्नुभएको छ भने यो साताभरि नै तपाईँको लागि शुभ फलमा वृद्धि हुने देखिएको छ। बोलीको कारणबाट भने अब्जस आउन सक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो आफन्तीहरूबाट नजिकका व्यक्तिहरूसँग आफ्ना विचारहरू राख्दाखेरि विशेष ध्यान पुर्याउनु पर्नेछ। यी नियमहरूलाई पनि पालना गर्नुहोस्, इष्टदेवको आराधना गर्नुहोस्, विघ्न बाधाहरू हटेर जानेछन्। यी नियमहरूलाई पालना गर्दै अगाडि बढ्नुभयो भने मिथुन राशिको लागि साता शुभ रहनेछ। अर्को रहेको छ कर्कट राशि।
कर्कट राशि हुनेहरूको लागि भने सूर्य ग्रह र बृहस्पति ग्रह यी दुईवटा ग्रहहरूको उपस्थितिले यो साता मङ्गलमय नै बनाउने योग देखिएको छ। ग्रहहरूको दृष्टि पनि त्यति अशुभ दृष्टि पर्ने सङ्केत देखिएको छैन। त्यस कारणले गर्दाखेरि पनि आय आर्जनमा वृद्धि हुने, नयाँ कामको थालनी गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्नेछ। शुभ योग अथवा शुभ दिन पारेर मात्रै नयाँ कामको थालनी गर्नु पर्नेछ। विशेष गरी कर्कट राशि उनीहरूको लागि भने यात्राको योग परेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा सफल रहने देखिएको छ। यात्रा गर्दाखेरि सावधानी भने अपनाउनु पर्नेछ। इष्टदेवको आराधना गर्नुहोस्, सम्पूर्ण विघ्न बाधाहरू हटेर जानेछन्। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि भने शुक्र ग्रह र केतु ग्रह यी दुईवटा ग्रहहरूको उपस्थितिले योगलाई बलियो बनाएको छ। सुख सुविधामा पनि वृद्धि हुने देखिएको छ। लामो समयदेखि बिग्रिएका सम्बन्धहरूलाई सुमधुर बनाउनको लागि पनि यो साताले महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि आफूले इच्छाएको अथवा आफूले मन पराएका व्यक्तिहरूसँग नजिक रहेर यदि तपाईँले आफ्नो कुनै पनि कामहरूलाई अगाडि बढाउनु भयो भने त्यस्ता कामहरूबाट सफलता मिल्ने देखिएको छ। विशेष खर्चमा केही भए पनि नियन्त्रणमा राखेर अगाडि बढ्नुभयो भने विशेष फाइदाको योग देखिएको छ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि भने कन्या राशिमा नै चन्द्रमा बसेका छन् यो साताभरि नै। त्यस कारणले गर्दाखेरि साता शुभ मानिएको छ। ध्यान दिनुपर्ने कुरा शनिको दृष्टि पनि परेको छ। जहाँ शनिको दृष्टि पर्छ त्यहाँ केही मनमा अशान्तिहरू हुने, आफूले गर्न खोजेका कामहरू बिचैमा रोक्ने छोड्ने जस्ता नकारात्मक कुराहरू भने मनमा खेलिनै रहनेछन्। यस्तो चिजहरूबाट तपाईँले यसलाई आफूले जोगिएर बस्नुपर्नेछ र मनपर्ने व्यक्तिहरू अथवा नजिकका व्यक्तिहरूबाट पनि केही धोका हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। शनिदेवको आराधना गरौँ, विघ्न बाधाहरूलाई हटाउँ। यी नियमहरूलाई पालना गर्न सकेको अवस्थामा कन्या राशि उनीहरूको लागि साता शुभ रहने देखिएको छ।
त्यसै गरी गुरु, हजुरले कुरा गर्दै गर्दाखेरि मेरो माइन्डमा चाहिँ के भयो भन्दाखेरि अब हामी यो श्रावण महिना भनेर भनेपछि हरियो रङ धेरै प्रयोग गर्छौँ होइन। अब श्रावण महिनामा त यसै पनि वातावरण नै हरियाली हुन्छ र त्यसको माथि फेरि हामीले धेरै हरियो प्रयोग गर्नुको कारण चाहिँ के हो, यसले चाहिँ के फाइदा अथवा यसले चाहिँ के हामीलाई चाहिँ फरक पार्छ?
श्रावण महिना भन्ने बित्तिकै त शिवजीको महिना भइ नै हाल्यो।
हजुर।
शिवजीलाई श्रावण महिना किन प्रिय लाग्ने भनेपछि शिवजी नै जल हो हैन। शिवजीलाई सबैभन्दा धेरै चाहिँ जलमा चाहिँ शिवजी सबैभन्दा छिटो खुसी हुने हैन। त्यस कारणले हामीले शिवजीको पूजा गर्दाखेरि जलै हामीले सबैभन्दा धेरै चढाएको देख्छौँ हैन। अनि त्यो सँगसँगै चाहिँ सबैभन्दा धेरै शिवजीलाई प्रिय हुने अर्को एउटा वस्तु भनेको चाहिँ गाईको दुध हैन। गाईको दुधको स्रोत भनेकै हरियो चिजहरू हैन, अथवा हरियो चिजहरूबाट बनेको जति पनि कुराहरू, घाँसहरूबाट आउने जुन एउटा रङ छ, कुराहरू छ, त्यो पनि शिवजीलाई मनपर्ने कुरा त भइ नै हाल्यो हैन। अर्को कुरा चाहिँ हरियो नै लगाउनुको मतलब भनेको चाहिँ प्रकृतिसँग जुन मानवताको एउटा चाहिँ नाता जोड्नको लागि, एउटा सम्बन्ध जोड्नको लागि, किनभने श्रावण महिना बर्खा ऋतु हो हैन, बर्खा ऋतु प्रारम्भ भइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले धेरै चिजहरूबाट जोगिनुपर्ने छ, धेरै ठुलो समस्याहरूबाट पनि हामीलाई छुटकारा मिल्नुपर्ने कुराहरू छन् र हरियो चिजले चाहिँ सुख शान्ति र समृद्धि दिने कुराहरू छ भने अकाल मृत्युहरूबाट पनि जोगाउँछ हैन। त्यस्तै गरी सन्तान प्राप्तिका हिसाबले पनि हरियो रङलाई नै महत्त्वपूर्ण मानिएको छ। त्यस कारणले गर्दाखेरि यो श्रावण महिना शिवजीको महिना, शिवजीलाई प्रिय लाग्ने भनेको चाहिँ जल भयो। जलको कुरा त भइ नै हाल्यो। त्यो भनेको जल पनि हरियो हो नि, खासमा जलको रङ पनि उनी हरियो नै हो नि हैन। त्यस कारणले गर्दाखेरि हामीले कुनै पानी हेर्दाखेरि हरियो पानी देख्यौँ अथवा निलो पानी देख्यौँ भने पनि हाम्रो मन आनन्द हुन्छ। अनि पार्वतीलाई सबैभन्दा प्रिय लाग्ने अथवा पार्वतीले चाहिँ शिवजीको ध्यान गर्दाखेरि, तपस्या गर्दाखेरि जुन छिटो फल प्राप्त गर्नुभएको थियो त्यो नै हरियो चिज अथवा चाहिँ श्रावण महिनामा व्रत बसेको कारणले गर्दाखेरि भन्ने कुराहरू शास्त्रमा व्याख्या गरिएको छ। यसमा थुप्रै कुराहरू छन् हेर्नु, यो हाम्रो सामाजिक कुरा, धार्मिक कुरा र केही कुराहरू चाहिँ हाम्रो जुन समाजमा हामीले गर्दै आएका छौँ त्यो कुराले पनि हामीलाई चाहिँ एउटा यो हाम्रो धर्मशास्त्रलाई भनेको अगाडि बढाएको छ। त्यस कारणले गर्दाखेरि श्रावण महिना विशेष गरी शिवजीकै महिना हो। शिवजीलाई खुसी पार्नको लागि हरियो चिजहरू प्रयोग गर्ने नियमहरू छ।
हजुर हजुर हजुर। सो अगाडि बढौँ न त।
अर्को रहेको छ त्यस्तै गरी तुला राशि। तुला राशि हुनेहरूको लागि भने यो साता शुभ मानिएको छ। धनको योग परेको छ। धन योग भन्ने बित्तिकै आफूले गर्न खोजेका कामबाट धन प्राप्ति हुनेदेखि लिएर गुमेको धनहरू प्राप्ति हुने र लामो समयदेखि हामीले प्राप्त गर्न नसकेको धन प्राप्तिका योग पनि यो साता बनेको देखिएको छ। विशेष गरी तुला राशि उनीहरूको लागि माता लक्ष्मीको आराधना गर्नुहोस्। सोमबार सोमबार चोखो निदो बस्नुभयो भने यो श्रावण महिनाभरि नै अझ राम्रो हुनेछ। त्यस कारणले गर्दाखेरि केही भए पनि नियमलाई पालना गर्नुभयो भने पक्कै पनि शुभ फलमा वृद्धि हुने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि भने यो साता शुभ मानिएको छ। यात्राको योग परेको छ, अकस्मात यात्रा गर्नुपर्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि यात्रा गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने त छँदैछ, किनभने मङ्गलको दृष्टि परेको छ। मङ्गलको दृष्टि पर्ने बित्तिकै मङ्गलले माङ्गलिक कार्यहरू पनि गर्ने र नजिकका व्यक्तिहरूबाट छुट्याउने अथवा टाढा राख्ने योग पनि बनाउने भएको कारणले गर्दाखेरि विशेष ध्यान दिनुपर्नेछ। आफूले गर्न खोजेका कामहरू गोप्य तरिकाले अगाडि बढाउनु भयो भने वृश्चिक राशिको लागि साता शुभ रहने देखिएको छ। अर्को रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि भने शनिको अडैयाको योग यो साताभरि नै देखिएको छ, जसको कारणले गर्दाखेरि काममा केही विघ्न बाधाहरू सुरुवाती समयमा देखा पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। कुनै पनि कामहरू गर्दाखेरि ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ नहुन सक्ने योग देखिएको कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाउनु पर्नेछ। शनिदेवको आराधना गर्नुहोस्, महामृत्युञ्जयको जप गर्नुहोस्। यी नियमहरू पालना गर्नुभयो भने नकारात्मक कुराहरूबाट छुटकारा मिल्न सक्नेछ। ग्रहहरूको दृष्टि पनि हटेर जाने देखिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि भने यो साता विद्या बुद्धिमा प्रगति हुने देखिएको छ भने सन्ततिको पक्षबाट पनि खुसीको यदि समाचारहरू सुन्न सक्नुहुनेछ भने लामो यात्राको योग परेको छ। शनिले घरभन्दा टाढा राख्ने, आफ्नो आफन्तहरूभन्दा टाढा राखिदिने योग परेको कारणले गर्दाखेरि पनि विशेष शनिको कारणले गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू छ। कुनै पनि त्यस्तो खाले ग्रहको नकारात्मक दोषहरू यो साताभरि नै देखा परेको छैन। यात्रामा ध्यान दिनुपर्ने छ र व्यावसायिक यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सफल भएर जाने देखिएको छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि भने राहु ग्रह त्यस्तै गरी शुक्र ग्रहको दृष्टि राहु ग्रहमाथि परेको छ, जसको कारणले गर्दाखेरि शत्रुमाथि विजय प्राप्तिको योग यो साता देखिएको छ। त्यस कारणले गर्दाखेरि आफूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा गर्ने योजनामा हुनुहुन्छ, नयाँ कामको सुरुवात गर्ने सोच बनाइरहनु भएको छ भने पनि ती र त्यस्ता खाले कामबाट तपाईँलाई सफलता मिल्ने योग देखिएको छ भने आफूले गरेका काममा विघ्न बाधाहरू ल्याउनको लागि धेरै मान्छेहरू अथवा धेरै व्यक्तिहरू सक्रिय पनि रहन सक्ने देखिएको छ, किनभने शत्रुको योग बनि नै रहेको छ। राहु भनेको जहिलेसुकै अगाडि भन्दा पनि पछाडि हिँड्ने ग्रह भएको कारणले गर्दाखेरि केही काममा ढिला सुस्तीहरू भने हुन सक्नेछन्। ती ढिला सुस्तीलाई अगाडि बढाउँदै हिम्मत र पराक्रमलाई वृद्धि गर्दै अगाडि बढ्न सकेको अवस्थामा कुम्भ राशि हुनेहरूको लागि यो साता शुभ फलमा वृद्धि हुने देखिएको छ भने अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि भने शनिको योग मीन राशिमा नै देखा परेको कारणले गर्दाखेरि साता शुभ मानिएको छ। चन्द्रमाको दृष्टि परेको छ। चन्द्रमा भन्ने बित्तिकै चिसो कारणबाट अथवा चिसोको समस्याहरूबाट भने केही स्वास्थ्यमा समस्याहरू भने देखा पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। सकेसम्म घर परिवारसँग नै रहेर यो सातामा तपाईँले काममा अगाडि बढ्नुभयो भने शुभ रहनेछ भने जग्गा जमिन भूमि सम्बन्धी कामहरू यदि रोकिएको छ भने ती कामहरूलाई पनि अगाडि बढाउनुहोस्। कार्य सफलताको योग यो साताभरि नै शुभ योग बन्नेछ भने झै झमेलाहरू मुद्दा मामिलाहरूबाट तपाईँले यदि छुटकारा पाउन खोजिरहनु भएको छ भने शनिदेवको आराधना गर्नुहोस्, पक्कै पनि यो साता शुभ रहने देखिएको छ। मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि यो साता कस्तो रहनेछ, ग्रहहरूको दृष्टि कस्तो पर्नेछ, यो सबै चिजहरू हामी एकै ठाउँमा पायौँ। त्यस कारणले गर्दाखेरि हामी किन अन्त हेर्ने त है। यो सोमबारको दिन पनि परेको छ। सोमबारले सबैको मनमा चाहिँ खुसियाली पक्कै ल्याउनेछ।
हस् गुरु, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले भन्नुभएका ती कुराहरूलाई हामी मनन गर्छौँ र त्यही अनुसार यसलाई एउटा ठाउँमा राखेर मार्गदर्शन को रूपमा लिएर हामी अगाडि बढ्छौँ।
मार्गदर्शन।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, with this Guru, thank you for guiding us. यति भन्दै it's time to go on another short commercial break. Break पश्चात हामी आजको वर्ल्ड कप स्पेसल लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने यो ब्रेक प्लिज।
हजुर, फ्याफ सोमा यो छोटो ब्रेकपछि हार्दिक स्वागत गर्न चाहन्छु। यो यहाँहरूकै सो the फ्याफ सो, जुन फ्याफ सोलाई यहाँले विभिन्न सोसियल मिडियाहरूमा पनि हेर्न सक्नुहुन्छ र ती सोसियल मिडियाहरूको माध्यमबाट यहाँले कुनै पनि किसिमको कमेन्ट छ अथवा कुनै पनि किसिमको सजेसन्सहरू छन् भने पनि यहाँले दिन सक्नुहुन्छ। आजको प्रोग्राममा म यहाँहरूकै होस्ट सृजना जोशी छु, त्यस्तै गरी आयुष पनि छ भने आज अहिले अब स्कोर बोर्डको पनि कुरा गर्ने बेला भएको छ, होइन आयुष?
हजुर, विदाउट फर्दर डिले अब हाम्रोको हट एन्ड ह्यापनिङ हिजोको लास्ट नाइटको गेमलाई नै हामी अलि बढी चर्चा गरौँ होला। सिसम, के छ त आज? What have you brought for us?
सुरुमा त हजुरहरूलाई कस्तो भयो
हिजोको म्याच रमाइलो भयो, अस्तिको नि रमाइलो भयो।
हिजोको अस्तिको कस्तो भयो?
फ्रान्स र इङ्ल्यान्ड पनि राम्रो खेल्यो होइन।
हजुर,
अब इङ्ल्यान्डको मान्छेहरू अथवा इङ्ल्यान्डको जो खेलाडीहरू छ उनीहरू चाहिँ अलि बढ्ता चाहिँ उनीहरू जेन्टलमेन प्ले गर्छ क्या। सो that 6 goal नगरेसम्म अलिकति गाह्रो चाहिँ भइरह्यो होइन। सो किनभने कति नै खेर फेरि फर्किन सक्छ भन्ने कुरा, र फ्रान्स पनि फेरि बलियो टिम हो हेर होइन, अब इङ्ल्यान्ड पनि बलियो टिम हो र पनि उनीहरूको त्यो गेमको प्याटर्न हेर्दाखेरि चाहिँ इङ्ग्लिस प्लेयर्सहरू चाहिँ अलिकति डिसिप्लिनमा बस्ने, गोल गर्नुपर्छ भन्ने कुरा त थाहा छ, तर फेरि तिमीलाई भनौँ होइन अर्जेन्टिना जस्तो चाहिँ थिएन क्या। त्यही हो।
ओके, हामी वर्ल्ड कपको फाइनल हामीले हेरिसकेका छौँ, स्पेनलाई हामीले विजेता पाइसकेका छौँ। फिफा वर्ल्ड कप 2026को लागि हामी यसको बारेमा अझ धेरै चर्चा गर्नेछौँ। यो स्कोर बोर्ड प्रेजेन्स खेलकुदको चर्चा in association with Sanima bank limited.
Scoreboard presents Khelkudko Charcha in association with Sanima Bank.
हामीले भन्यौँ स्पेनले हामीले स्पेन विजेता पाइसकेका छौँ होइन। अनि फाइनलको म्याच जुन तरिकाले हामीले सोचेका थियौँ त्यो कहीँ कतै चाहिँ पाएनौँ भन्दा खासै फरक नपर्ला होइन। अनि जुन तरिकाको अर्जेन्टिनाबाट डिफेन्डिङ च्याम्पियनबाट आउनुपर्ने थियो होइन, त्यो चाहिँ हामीले पाएनौँ। त्यो खालको पर्फर्मेन्सहरू चाहिँ फर्स्ट हाफ हेर्ने हो भने चाहिँ जम्मा 36%को पोजिसन लिएर बसेको थियो होइन, 0 सट्स लिएर होइन। त्यो भनेको चाहिँ एउटा च्याम्पियन जस्तो टिमले चाहिँ आउनुपर्ने चाहिँ सायदै एउटा निराशात्मक गेम थियो भन्नु चाहिँ फरक नपर्ला होइन। यहाँहरूलाई कस्तो भयो फाइनल गेम, कतिको एक्साइटिङ?
फरक नपर्ला भने I'm so sorry to cut, फरक पर्दै पर्दैन। हिजो अर्जेन्टिनाको जुन पर्फर्मेन्स थियो नि, उहाँहरू त्यो let's say qualify नै हुनु पर्दैन थियो जस्तो फिल भयो एटलिस्ट मलाई चाहिँ।
हजुर,
तर म बायस नभइकन भन्छु, एकदमै लो पर्फर्मेन्स थियो सृजना, हो कि होइन? बिङ अ फुटबल फ्यान, अब रोनाल्डो फ्यान भएर भन्नु पऱ्यो भने फेरि there is long statement waiting for you होइन। तर हिजो गेम हेर्दा चाहिँ I'm very disappointed with at least अर्जेन्टिनाको पर्फर्मेन्ससँग चाहिँ।
सो हामीहरू त अब फुटबल लभरको रूपमा मात्रै हामीले फुटबल हेऱ्यौँ होइन। त्यसलाई हेर्ने क्रममा हिजोको म्याचको कुरा गर्ने हो भने स्पेनको अट्याक भर्सेस उनीहरूको डिफेन्स भन्ने भयो क्या होइन। उनीहरूले जसरी अट्याकहरू गरे, जुन वान आफ्टर अनदर अट्याकहरू थियो र सँगसँगै डिसिप्लिनको कुरा गर्ने हो भने पनि जति हामीले स्पोर्ट्सम्यानसिप देखाएर त्यो डिसिप्लिनमा खेल्छ भनेर हामीले एज अ भ्युवर्स होइन, एज अ फ्यान हामीले हेरेका थियौँ, त्यो चाहिँ अर्जेन्टिनाले चाहिँ प्रुभ नगरेको भन्ने कुरो चाहिँ मैले पाएँ होइन। हुँदा हुँदासम्म म्यानेजरले सुद्धा येलो कार्ड पाएको भनेको त that is next one अनि अर्कै लेभल भयो क्या। So as a sports lover अथवा एज अ भ्युवर मलाई चाहिँ त्यति खासै चित्त चाहिँ बुझेन र जुन हिसाबले नेक टु नेक एउटा कम्पिटिसन हुन्छ, एउटा फेयर प्ले हुन्छ, एउटा मजा आउँछ भन्ने सोचेको थिएँ, त्यो चाहिँ स्पेनको चाहिँ अट्याक बढी भयो जस्तो लाग्यो।
हामीले अर्जेन्टिनालाई जस्तो
दो अब एउटा त गोल भयो फेरि होइन।
बास गरिरहेको छौँ, जुन तरिकाको उनीहरूको पर्फर्मेन्स आउनुपर्ने थियो त्यो आएन भन्ने कुरा होइन। तर एट the same time चाहिँ हाम्रो अपोजिसन को छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुन्न जस्तो लाग्छ कि। स्पेन छ होइन, स्पेन फर्स्ट टिम छ जो चाहिँ होल यो टुर्नामेन्टभरि चाहिँ जम्मा एक गोल मात्रै कन्सिड गरेको टिम हो होइन। त्यो त्यस्तो टिम हो जसले चाहिँ के अरे पोजिसन हेर्ने हो भने चाहिँ उनीहरू रिकभरी रेट पनि 8 सेकेन्डको छ के। 8 सेकेन्डको रिकभरी रेट हुनु भनेको चाहिँ वान अफ the brilliance टिमको मात्र हुन्छ होइन।
हो,
जुन तरिकाको बल उनीहरू छ, मलाई थाहा नै थिएन कि फर्स्ट हाफसँग अर्जेन्टिनासँगको प्लेयरहरूसँग कतिचोटि उनीहरूले बल छुयो होला, म काउन्ट गर्न सक्थेँ होला कि भनेपछि त्यति धेरै स्पेनले चाहिँ कन्ट्रोल गरिरहेको थियो बललाई होइन, जुन तरिकाले पोजिसनहरू खेलाइरहेको थियो होइन। म चाहिँ हामी सबैजना इम्प्रेस भएको हो त्यो स्पेनको टिमसँग होइन। जुन तरिकाले यो म्याच मात्र नभएर चाहिँ अगाडि बढ्यो उनीहरू, जुन अगाडिबाटै आइरहेको थियो होइन। सायद उनीहरूले चाहिँ गोल स्कोर नगरेर चाहिँ अलिकति हाइलाइटमा नआउन सकेको हुनसक्छ होला, तर जुन तरिकाको उनीहरूको डिफेन्सिभ खेलिरहेको थियो, जुन तरिका मिडफिल्ड कन्ट्रोलहरू भयो होइन,
अनि इम्प्रेस त फेरि अर्जेन्टिनाको किपरबाट पनि हामी त धेरै इम्प्रेस भयौँ हेर होइन। अर्जेन्टिनाको त्यो किपर नहुँदो हो त 12 गोल खान्थ्यो होला नि त, खाँदैन थियो होला
पक्कै पनि त्यही कुरा भयो।
होइन।
तिमीलाई के छ
एनिवेज हजुर।
हजुर, अब स्पेन, अब हिजोको गेमको कुरा गर्ने हो भने त अब स्पेनको गेमको त कुरै नगरौँ।
यसको चाहिँ स्पेन टिम भर्सेस अर्जेन्टिनाको वाला चाहिँ?
अब यो चाहिँ अब कसरी नै फरक पारे हुनसक्छ भन्दा अघिकै कुरा आउँछ, अब पाथ कस्तो फलो गरे क्या स्पेनले। अब जुन टिमहरूलाई हराउँदै आयो उसको चाहिँ एउटा ग्रोथ देखियो कि होइन। सुरुमा अब केबो भर्डीसँग जति जुन एक्सपेक्टेसन थियो त्यो पुरा हुन सकेन, तर बिस्तारै जति टुर्नामेन्ट डिपर उसमा फेजमा पुग्दै गयो स्पेनको चाहिँ गेम चाहिँ इम्प्रुभ हुँदै गएको देखियो।
हो,
तर अर्जेन्टिनाको I don't think त्यही त त्यत्तिको स्ट्रङ टिमहरू फेस नगरेको कारणले नै उसको गेम त्यत्तिको हाई लेभलमा पुगेको जस्तो फिलै भएन कि। I think एउटा स्ट्रङ टिम भनेको इङ्ल्यान्ड हो, त्यो पनि I think goal गर्नुसम्म इङ्ल्यान्डकै कन्ट्रोलमा गेम थियो। सो I think कोचको डिसिजनमा थोरै त्यहाँ मिस्टेक भएको।
थियो।
सो अर्जेन्टिना फाइनलमा पुग्नु I think स्पेनले डोमिनेट गर्छ भन्ने सबलाई अलमोस्ट सबलाई थाहा थियो, तर यत्तिको लेभलमा गर्छ भन्ने चाहिँ अलिकति एक्सपेक्टेसन कमै थियो। अर्जेन्टिनाबाट त केही गेम प्ले नै देखिएन, ऊ त जित्न गएको जस्तो केही पनि लागेन।
अर्जेन्टिना नेपाली सिङ्गल लियो मेसीको भरमा अगाडि बढिरहेको टिम हो होइन। जुन तरिकाले हामीले एभ्री टाइम हेरौँ एउटा जुन लिड उनीहरू बाहिर भइरहेको थियो, जुन केही हदसम्म चाहिँ उनीहरू 2-0 को के अरे पछाडि परिरहेको थियो होइन, त्यो बेला पनि जुन तरिकाको लियो मेसीको भरमा उनीहरू अगाडि बढिरहेको टिम रहेको थियो होइन। हिजोको गेममा हेर्ने हो भने चाहिँ लियोनेल मेसीलाई चाहिँ छुट्टै राखेर चाहिँ अरू बाँकी प्लेयरहरूले जुन तरिकाको खेलिरहेको थियो, स्पेनले चाहिँ जुन स्पेस क्रिएट गर्न दिएको थिएन होइन, जुन तरिकाले गर्थ्यो त्यसले चाहिँ अर्जेन्टिनालाई चाहिँ अलिकति गाह्रै बनाएको थियो खेल्नुको लागि चाहिँ होइन। त्यहीहरू हामीले कुरा गर्दैछौँ होइन। स्पेन उपविजेता भयो होइन, 19 इयर्स ओल्ड सबभन्दा यङ्गेस्ट टिम होला क्या स्पेन होइन, जुन चाहिँ टिनेजर खेलिरहेको छ वर्ल्ड कप, उनीहरूको फर्स्ट वर्ल्ड कप, उनीहरूको जुन कस्तो कन्फिडेन्स भयो होला कि उनीहरूको आगामी दिनको लागि चाहिँ होइन, उनीहरूको सबै प्लेयरहरूको लागि चाहिँ अल the best होइन। अब कुरा गरौँ हाम्रो यङ्गेस्ट प्लेयर हाम्रो पाउ कुबार्सीले पाउनु भएको छ होइन, यो कत्तिको छ डिजर्भिङवाला कुराहरू चाहिँ अवार्डको लागि चाहिँ?
I think अब यो टुर्नामेन्ट हेर्ने हो भने त पाउ कुबार्सीले जुन पर्फर्मेन्सहरू दिइराखेको थियो, I think एकदमै डिजर्भिङ। अब किनकि टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि चाहिँ काइन्ड अफ अब लमिन यमाल जस्तो प्लेयरहरू नै हाइपमा आइरहेको थियो नि त यङ्गेस्ट उसको लागि। तर पाउ कुबार्सीको जुन पर्फर्मेन्स छ गेम आफ्टर गेम होइन, क्लिन सिट राख्नुमा त I think किप्परहरूको भन्दा बढी त डिफेन्सकै बढी हात छ I think स्पेनमा चाहिँ। अनि Pau Cubarsi is one of the best defender right now in the world.
फेरि ऊ जम्मा 19 इयर्सको छ होइन, जुन तरिकाको टिनेजर छ हाम्रोमा हेर्नु न, टिनेजर हामीले कस्तो हाम्रोमा हुन्छ होइन, त्यहाँनिर गएर स्पेनको नेसनल टिमलाई गएर रिप्रेजेन्ट गरेर एउटा सुपर पर्फर्मेन्सहरू चाहिँ दिइरहेको छ होइन। त्यसै गरौँ अब अर्को हामीले किपरको पायौँ होइन, उनाई सिमोन उहाँले पाउनुभयो बेस्ट किपर होइन। त्यसै गरी रोड्री गोल्डन उसको लागि पाउनुभयो होइन। कस्तो छ अवार्डहरूको लागि चाहिँ, कत्तिको तिमीलाई चाहिँ चित्त बुझेको छ?
अब किपिङ गोल्डन ग्लोभ्सको लागि त I think no debate, अब त्यो विनिङ टिमलाई नै दिने ऊ भयो। त्यही माथि अब clean sheet, number of clean सिटै स्पेनको सबभन्दा बढी। अब अर्को भनेको अलिकति कन्ट्रोभर्सल चाहिँ रोड्रीको चाहिँ थोरै हुन सक्ने देखिन्छ, तर अब स्ट्याटको पोइन्ट अफ भ्यूबाट गयो भने त्यो देखिन्छ, तर इन गेम पर्फर्मेन्स हेर्ने हो भने, एनालाइज गर्ने हो भने चाहिँ I think Rodri is the most deserving one. अब यो अवार्ड चाहिँ कस्तो हो भन्दाखेरि रोड्रीले पायो त्यही भएर थोरै अब अनडिजर्भिङ हो कि जस्तो फिल भइरहेछ हामीलाई, नपाएको भए फेरि एकदमै अनडिजर्भिङ जस्तो अवार्ड पनि हुन्थ्यो कि।
हजुर,
अब रोड्रिगोले स्पेनको लागि अट्याकमा कन्ट्रिब्युट गर्छ, डिफेन्समा बल विन गर्ने नि ऊ नै हुन्छ, ऊ बिना ट्रान्जिसनै हुँदैन होइन, सबै गेमै ऊमा डिपेन्डेन्ट भइरहेछ भने उसले नै अब त्यही टिमले वर्ल्ड कप जिति पनि रहेछ।
एकदमै
सो I think अब त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ Rodri is the most deserving one यसमा चाहिँ।
सायद त्यही होला। If Rodri छैन भने चाहिँ तिमीलाई चाहिँ को हुन्थ्यो होला गोल्डन बल?
अब यसमा चाहिँ मेरो लागि दुईवटा अप्सन आउँछ यसमा चाहिँ। I think एउटा भनेको जुड बेलिङ्गम, अर्को भनेको चाहिँ लायोनल मेस्सी। अब लायोनल मेस्सीको पर्फर्मेन्सहरू हेर्ने हो भने म्याजिक मोमेन्टहरू उसले नै क्रिएट गरिरहेछ अहिले नै। अब अर्जेन्टिनालाई उसले नै क्यारी गरिरहेकै नै मान्न सक्छ हामीले। एउटा दुईवटा अप्सन भनेको उनीहरू नै हुन्थ्यो, तर अब आइदरले जित्या भए पनि एउटा मनमा थोरै खल्लो रोड्रीको नाम चाहिँ आउँथ्यो। सो I think रोड्रीले जित्नु नै I think best नै हो जस्तो लाग्छ मलाई।
हामी यसलाई नै उयो गरौँ होइन, कस्तो भइरहेछ अब जुन अवार्डहरू आइरहेछ, जुन तिनीहरूको भइरहेछ होइन, अनि जुन टिनेजर्सहरू खेलिरहेछ, सायद अब हामी यो 2010 पछिको उनीहरूको दोस्रो वर्ल्ड कप जितिरहेछ होइन। अब त्यसपछि आगामी दिनमा यो जुन यस्तो यङ्गेस्ट टिम छ कि उनीहरूले अब 2-3वटा वर्ल्ड कप चाहिँ लगातार यही टिमले खेल्न सक्छ होइन। लगभग अहिले वर्ल्ड कप जितेको छ यो एजमा होइन, अब 2-3वटा वर्ल्ड कप उनीहरू अझै पनि खेल्छन्, कुन तरिकाको उनीहरूको लेभल अफ कन्फिडेन्स जान्छ होला भन्ने चाहिँ हामीले हेर्न अलिकति बाँकी नै रहन्छ होइन। हजुरहरूलाई कस्तो लागिरहेछ यो चाहिँ स्पेनको टिम हेर्ने हो भने चाहिँ?
पर्सनली अब मलाई एउटा चिन्ता चाहिँ के लाग्छ भन्दाखेरि, जसरी यङ राइजिङ स्टारहरू जन्मिनुहुन्छ, जस्तै नेमार जन्मिनु भयो, उहाँसँगै फलो थ्रु गर्ने कति राइजिङ स्टारहरू जन्मिनु भयो, तर स्याडली इन्जुरीको कारण, आफ्नो एटिट्युडको कारण, त्यो एरोगेन्ट, एउटा फेम हुन्छ डाउन the line, पैसा हुन्छ, त्यसपछि डिसिप्लिनमा बस्न नसकेर पार्टी एन्ड अल यो लाइफ चुज गरेर धेरै राइजिङ स्टारहरू हराउनु भएको कथाहरू जीवितै छन्। हामीले कति आइडल मानिसकेका प्लेयरहरू गायब हुनुहुन्छ अहिले, कहीँ देखिँदैन पनि। मलाई चिन्ता चाहिँ यही कुराको मात्रै लाग्छ। अझै युरोपियन नेसनहरूको प्लेयरहरू मोस्ट अफ the time बरु ब्राजिलियनहरू अलिक डिसिप्लिन देखिन्छन्, अलिकति हार्डवर्किङ देखिन्छन्, अल्दो फेम भोलि फाइनेन्सियली उनीहरू एउटा लेभलमा सक्सेस भए तापनि उहाँहरूको जस्तै ब्राजिलियनको टिम हेर्ने भने कति उमेर पुगेको मान्छेहरू पनि they are still working hard क्या, भनेको आफ्नो देशलाई गरौँ, म अझै पनि I need to be in this football arena भन्ने खालको छ। तर अब यो युरोपियन नेसनको प्लेयरहरू, राइजिङ स्टारहरू चाहिँ बिस्तारै फेड हुँदै जाने, अलिकति अर्को लाइफ चुज गर्ने चाहिँ मलाई त्यो एउटा चाहिँ डर लाग्छ। जस्तै यमालको पनि attitude maybe he's too young पनि होला, उसले सिक्छ होला डाउन the line. मलाई he will be one of the let's say idol to many footballers down the line भन्ने लाग्छ। तर अब प्रब्लम त्यही, उसले अर्को लाइफ चुज गर्छ कि अहिले नै उसको प्राइभेट लाइफहरू देखिरहेछौँ नि त हामीले सोसियल मिडियामा, गर्लफ्रेन्डसँग घुमिरहेको कुराहरू, I mean नघुम्नेवाला कुरा होइन कि, तर it's to अर्ली जस्तो पनि लाग्छ यो कुरा।
यस्तो भयो यहाँनिर कस्तो।
ऊ डिसिप्लिनबाट बाहिर जाला भन्ने डर क्या मलाई, चिन्ता personally being a fan of Yamal चाहिँ मलाई त्यो कुराको चाहिँ अलिक बढी डर लाग्छ।
I think यसमा चाहिँ थोरै इङ्ग्लिस मिडियाले चाहिँ धेरै रोल खेल्छ जस्तो लाग्छ कि सर।
so
अब I think एउटा सानो अपराइजिङ स्टारलाई पनि धेरै हाइप गरिदिने, अनि उनीहरूको त्यो लेभल जुन छ त्यो भन्दा पनि बढी हाइप गरेपछि अब उनीहरूले फेम नपाउने फेमहरू पनि पाएपछि त अब त्यही त आफ्नो ट्र्याकबाट भड्किने चान्स चाहिँ बढी हुने भयो कि।
एक्ज्याक्टली,
सो लमिन यमाल हजुरले भन्नुभएको जस्तै I think मलाई नि कन्सर्न लमिन यमालको चाहिँ एकदमै, अब यही वर्ल्ड कप पनि हेर्ने हो भने लमिन यमालबाट जुन एक्सपेक्टेसन हामीले गरेको थियौँ त्यो त पाएनौँ नि त।
पाएनौँ।
सो अहिले नै अब थोरै इन्जुरीतिर पनि ऊ प्रोन हुँदैछ होइन। अब थोरै लाइफस्टाइलले चाहिँ अब यो इङ्ग्लिस मिडियाले हाइप गर्ने, मेनली इङ्ग्लिस प्लेयरहरू अझ मेन यत्तिकै नर्मल्ली यत्तिकै हाइप गरिदिनेवाला ट्रेन्डले गर्दाखेरि चाहिँ अहिले हामीले जुन लेभल अफ राइजिङ स्टारहरू हामीले पाउन सक्थ्यौँ त्यो चाहिँ अब त्यही त त्यो लेभलमा नपुग्दै हराउँदै गएको हो कि जस्तो चाहिँ मलाई पनि फिल चाहिँ भइरहेको।
एक्ज्याक्टली,
त्यो पनि हुनसक्छ। अनि उसको एउटा त छुट्टै खालको एटिट्युड छ एउटा होइन। अनि भनौँ अब युरो जितेको छ विदिन यो टिनेज एजमा युरो जितेको छ, त्यसपछि आफ्नो नेसनल लागि अहिले वर्ल्ड कप जितेको छ रिसेन्टली होइन। त्यसले गर्दा पनि थोरै एउटा कन्फिडेन्स, ओभर कन्फिडेन्स पनि आएको हुनसक्छ होइन। लेट्स चाहिँ आगामी दिनहरूमा चाहिँ के कस्तो आउँछ भन्ने चाहिँ हामी हेर्दै नै जाऊँ होइन। अब अर्को एउटा स्टडी is beautiful एउटा one of the highest scoring भएको गेम यो टुर्नामेन्टमा होइन, फ्रान्स भर्सेस इङ्ल्यान्ड। प्राय बोरिङ हुन्छ होला भन्ने सोचेको थियौँ होला हामी सबैजनाले होइन, किनभने थर्ड प्लेसको लागि खासै त्यस्तो धेरै पर्फर्मेन्सहरू उनीहरू मरिमेटेर चाहिँ खेल्दैन होला भन्ने खालको आइरहेको थियो होइन। तर फ्रान्स भर्सेस इङ्ल्यान्ड अनि हाफ मिनटमा इङ्ल्यान्डले 4-0 को अग्रता, यो भनेको चाहिँ वान अफ the के भन्छ हामीलाई चाहिँ हेर्न छुट्टै नमिल्ने खालको गेम चाहिँ त्यो लागेको थियो मलाई चाहिँ होइन। कस्तो खालको भयो तपाईँहरूले?
अब अघि भनि नै हालेँ होइन, रमाइलो भयो, राम्रो भयो। र फ्रान्स र इङ्ल्यान्डको म्याच चाहिँ हेर्न लागेको थियो होइन। यो मलाई लाग्छ यो वर्ल्ड कपभरिको सबैभन्दा बढ्ता स्कोर एउटै सिजनमा भएको त्यही 6 गोल हो जस्तो लाग्छ होइन। सो पहिला हेर्दाखेरि मैले भनि नै हालेँ नि होइन, पहिला हेर्दाखेरि अब 4-0 भयो, यही होला अब एन्डिङ अफ the match, अब 4ले अग्रता लियो, अब जितिहाल्यो भन्ने थियो होइन। तर the way the France आयो नि पछि, त्यो चाहिँ अलिकति अलिकति पल्पिटेसन हुने नै टाइपको थियो कि, किनभने अब इङ्ग्लिस प्लेयर्सहरू चाहिँ कस्तो भन्दाखेरि एउटा उनीहरूलाई गोल गर्नुपर्छ, उनीहरूलाई स्कोर गर्नुपर्छ भन्ने थाहा छ। तर मैले अघि पनि भने कार्यक्रमको प्रोग्रामको सुरुवातमा पनि कुराकानी गरेँ हो होइन। सो उनीहरूमा एउटा किसिमको डिसिप्लिन भन्ने चिज छ क्या, जेन्टलमेनसिप भन्ने कुरा छ होइन। त्यसलाई मेन्टेन गर्दै गर्दाखेरि चाहिँ फेरि अब फ्रान्सले नै फेरि ओभरडु गर्ने हो कि भन्ने खाले माइन्डमा चाहिँ थियो। तर पछि फेरि उसले 2 गोल थपिसकेपछि र फ्रान्सले 4 गोल हानेपछि रमाइलो त रमाइलो भयो होइन। र अघि तिमीहरूले कुरा गर्दै गर्दाखेरिको चाहिँ कन्सर्न मेरो चाहिँ हो, अब मेहनतले, एउटा डेडिकेसनले, एउटा निरन्तर प्रयासले मान्छेहरू एउटा पोजिसनमा पुग्छ होइन। पुगिसकेपछि त्यसलाई थाम्नको लागि धेरैवटा तत्त्वहरूको एउटा मिश्रण चाहिन्छ कि, त्यसमा अब डिसिप्लिनदेखि लिएर उसको फ्यान्सहरूको एटिट्युडदेखि लिएर होइन। अहिले भर्खर अपकमिङ प्लेयर्सहरू कतिजना हुनुहुन्छ, कतिजनालाई हामी एज अ फ्यान हामीले फलो गर्न थालिसकेका छौँ होइन। हाम्रो एटिट्युडको कारणले गर्दाखेरि पनि उहाँहरूको भविष्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ निर्भर गर्छ जस्तो लाग्छ होइन। अनि अन टप अफ that मिडियाको त हात हुने नै भएर बाहिर इङ्ल्यान्डमा अथवा इङ्ग्लिस प्लेयर्सहरू, युरोपियन प्लेयर्सहरूको मात्र कुरा गर्ने होइन, नेपालकै कतिवटा प्लेयर्सहरूलाई मिडियाले माथि पुऱ्याएर मिडियाले फेरि थचारेको पनि हामीसँग त्यो उदाहरण नभएको होइन, होइन। सो त्यसलाई मेन्टेन गरिराख्नको लागि फ्यामिली, फ्रेन्ड्स, फ्यान होइन, अनि त्यसपछि कोचेसहरू, त्यसै गरी अब सपोर्टिङ आफ्नो कोअर्डिनेटरहरू, ती सबै चिजहरूको चाहिँ एउटा ठुलो भूमिका हुन्छ होला। त्यसमा चाहिँ अब गाइडेन्सको त्यत्तिकै आवश्यकता पनि पर्यो।
हामीले हेऱ्यौँ योपालि इङ्ल्यान्ड भर्सेस फ्रान्सकै कुरा गरौँ होइन, बुकायो साकाको ह्याट्रिक अगेन्स्ट फ्रान्स होइन, अनि यता एम्बापेको ब्रेस होइन, यस खालको जुन प्लेयरहरू हामीले सुन्दै आएका छौँ होइन, यता बुकायो साकाको होइन प्रिमियर लिग पनि डोमिनेट गरेर जितेको छ होइन। यतापट्टि हाम्रो जुड बेलिङ्गम हेरौँ होइन, योपालि वर्ल्ड कपमा कस्तो मजाले राइजिङ आइरहेको छ, जुन क्लब लेभलमा उसले खासै राम्रो पर्फर्मेन्स दिन सकेका थिएनन्, तर यहाँनिर जुन वर्ल्ड कपमा इङ्ल्यान्डसँगको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ एउटा दमदार रहेको छ होइन। तिमीलाई के छ यो वाला पोइन्ट अफ भ्यू चाहिँ?
I think third प्लेसवाला गेम चाहिँ अब दुवै टिम चाहिँ फ्रिली खेल्न गएको जस्तो फिल भयो। अब अट्याकिङ गेम हेर्ने हो भने दुइटैको I think एकदमै स्ट्रङ पोइन्ट थियो। अब फ्रान्स चाहिँ कहाँ ल्याक गर्यो जस्तो लाग्छ भन्दा त्यही मिडफिल्डले नै उसलाई धोका दिइरहेको छ। अब फ्रान्सको मिडफिल्ड हेर्दा मलाई जहिले नि एउटै प्लेयरको याद आउँछ कि पोग्बा, पल पोग्बा त्यहाँ भएको भए चाहिँ त्यो गेम छुट्टै हुन्थ्यो भने जस्तो फिल हुन्छ, यो टुर्नामेन्टै छुट्टै हुन्थ्यो भने जस्तो फिल हुन्थ्यो। सो अब त्यो गेमको कुरा गर्ने हो भने त अब टन्नै रेकर्डहरू ऊ भएको, ब्रेकहरू भएको छ होइन। Bellingham first midfielder to score 7 goals in a tournament होइन। त्यही माथि अब एम्बापेको highest goal scorer in World Cup history. अब त्यो म्याच I think एम्बापेलाई rest दिन मिल्ने म्याच देखाएको थिएँ मैले, तर I think मेसीसँगको त्यो वर्ल्ड कप के अरे गोल्डन बुट रेसको लागि भए पनि खेलेको जस्तो चाहिँ फिल भयो।
त्यो रेस
अब 4-0 डाउन हुँदा त फ्रान्स कम्प्लिटली सटडाउनै भइसकेको थियो, तर सेकेन्ड हाफमा ओलिसे थोरै प्लेमा आएको हुनाले एम्बापेलाई चान्सहरू क्रिएट गर्यो, सो एम्बापेले फिनिस गरेको हुनाले I think त्यो गेम चाहिँ
सो त्योभन्दा पहिला पनि त इङ्ल्यान्ड र अस्ट्रेलिया खेलेको थियो नि त होइन। त्यसमा अब साकालाई राखेको भए सायद हिजोको म्याच अरू खेलिरहेको हुन्थ्यो कि होइन, त्यो पनि छ नि त।
हजुर
सो कतिवटा चिजहरूमा हामीले अब म्यानेजरको पोइन्ट अफ भ्यूबाट उनीहरूको आफ्नै किसिमको रणनीति होला, त्यसमा हामीले अब कमेन्ट गर्न त मिलेन। तर लास्ट टाइमको जुन अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको म्याचमा साकालाई त खेलाउँदै खेलाएन। सो साका आइदिएको भए सायद उसले गोल गर्थ्यो होला, सायद हिजोको म्याच हामीले स्पेन र इङ्ल्यान्ड हेर्थ्यौँ कि होइन, you never know.
त्यही इच्छा त्यही थियो, इच्छा त्यही थियो मेरो, तर स्याडली अर्जेन्टिना पुग्यो। अब I want to ask you Sisam, तिमी बिङ अर्जेन्टिना फ्यान होइन, अब चाहिँ अर्जेन्टिनाको भविष्य वर्ल्ड कपमा चाहिँ कस्तो के देख्दै हुनुहुन्छ तपाईँ down the line?
Down the line धेरैजना प्लेयरहरू जुन डिपल भयो, अनि त्यसपछि हामी यताबाट लियोनल मेसी होला होइन, सायद योपालि लास्ट वर्ल्ड कप रहेको छ उहाँहरूको होइन। तर at the same time Lionel स्कोलिङको यस्तो बनाएको छ कि टिम नयाँ प्लेयर्सहरू पनि त्यत्तिकै आइरहेको छ होइन, सेनिसहरू भयो, अरू डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरहरू चाहिँ अपकमिङ आइ नै रहेको छ होइन, जुन चाहिँ वन्डरफुल पर्फर्मेन्सहरू चाहिँ देखाइरहेको छ होइन। सायद अबको फेज भने चाहिँ ट्रान्जिसन एउटा फेज जस्तो पनि हुन्छ होला अर्जेन्टिनाको लागि। I'm looking forward अर्जेन्टिनाको टिमको लागि टिल the last time जस्तो, अब सधैँभरिको लागि चाहिँ I'm gonna support the Argentina first होइन, त्यो चाहिँ हुन्छ।
होइन, त्यो त हो, किनभने एउटा स्पोर्ट्सम्यानसिप हुनुपर्छ। हिजोको म्याचमा राम्रो गरेन भन्दैमा फेरि अब डाउन the line फेरि नराम्रो गर्ने भन्ने पनि छैन होइन। तर मात्रै हाम्रो एक्सपेक्टेसन चाहिँ एउटा फेयर स्पोर्ट्सम्यानसिप हुनुपर्छ र जितलाई जसरी सेलिब्रेट हामीले गर्छौँ त्यसरी हारलाई पनि एक्सेप्ट गर्नु जरुरी छ भन्ने कुरा चाहिँ अर्जेन्टिनाले चाहिँ बुझ्नुपर्छ जस्तो चाहिँ as a viewer, as a sports हेर्ने मान्छे। अर्जेन्टिनाको पनि मेसीको कुरा गऱ्यो, मेसीको फ्यान पनि हो होइन। सो त्यो अनुसार चाहिँ त्यति चाहिँ भइदिए भए हुन्थ्यो भन्ने मात्र कुरा हो। अदरवाइज त अब जसले कसले जित्यो कसले जितेन भन्ने कुरा एकजनाले त हार्नु परिहाल्छ होइन, अर्कोले एकजना सबैजना जितेर सबैजना के भन्छ विजेता त बन्दैन नि त।
परिहाल्छ।
सो एकजनाले त जसले पनि हार्नै पर्छ, तर acceptance is I think more important than अरू अरू कुराहरू।
I think after the game अब जुन हिजो अर्जेन्टिनाको प्लेयरहरूले जुन स्पेनको प्लेयरलाई जुन हरकत गरेको थियो, I think कुनै पनि गेमपछि त्यो हरकत चाहिँ देखिनु हुँदैन।
गावीलाई
हुँदैन।
I think हारलाई चाहिँ अब स्वीकार्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ थोरै। अब अर्जेन्टिना प्लेयरहरूले अब विनमा त्यत्तिकै एग्रेसिभली सेलिब्रेट गर्दाखेरि हारलाई पनि त्यत्तिकै नै स्वीकार्न सक्नुपर्ने हो।
Exactly.
हो हो,
सो हिजो अब इङ्ल्यान्डसँग जित्दाखेरि त्यस्तो एग्रेसिभली उनीहरूले सेलिब्रेट गर्दाखेरि आफ्नो हार स्वीकार्न चाहिँ त्यो मैले हिजो चाहिँ एकदमै स्याड त्योवाला फेज चाहिँ, किनकि गावी मलाई खासै मन पर्ने प्लेयर त होइन, तर कुनै पनि प्लेयरलाई त्यस्तो हरकत चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो छ होइन। एट the same time अर्जेन्टिनाको सँगै जुन त्यो पेरेडेस ल्याएर गर्नुपर्ने कुराहरू भएको थियो, त्यो गर्नु नहुनुपर्ने। स्पोर्ट्सले एउटा कुनै पनि खेलिरहेको स्पोर्ट्सम्यानसिपले त्यो गर्नु हुँदैन होइन। तर एट the same time हामीले के पनि देखिरहेको थियौँ भने चाहिँ लियोनेल स्कालोनीले प्लेयरहरूलाई साइड बाई साइड पनि राखिरहेको थियो, त्यतापट्टि झगडा हुन्छ, उनीहरू रिसाएको छ, तिमीहरू साइड लाग भनेर पनि उसले त्यो पनि गरिरहेको थियो, म्यानेज पनि गरिरहेको थियो होइन। So at the same time त्यो बोथ पार्ट छ होइन।
So at the सेम टाइम जसले जित्यो उहाँलाई धेरै धेरै धन्यवाद अनि कङ्ग्रेचुलेसन्स, र जसले हार्यो उनीहरूले चाहिँ अलिक सिक्नुपर्छ भनेर भन्दै द फ्याब सोको समय अवधि सकिन लागिसकेको छ।
कङ्ग्रेचुलेसन्स।
आजको यहाँहरूलाई प्रोग्राम मन पर्यो होला भन्ने विश्वास सँगसँगै हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land,